काठमाडौं महानगरपालिका 28 स्थित पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौं भ्यु टावर राजधानीको सहरी योजना, सार्वजनिक सम्पत्ति उपयोग र नीतिगत पारदर्शिताको गम्भीर मुद्दा बनेको छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालद्वारा घोषणासहित सुरु भएको यो परियोजना सार्वजनिक निजी साझेदारी पीपी मोडेलमा 30 वर्ष लिजमा निर्माण गर्ने योजनासहित अघि बढाइएको थियो। टावर निर्माणको जिम्मा 2071 फागुन 22 गते जलेश्वर स्वच्छन्द बिकोई जेबीलाई दिएको थियो। सम्झौता अनुसार टावर 5 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने थियो र वार्षिक 70 लाख रुपैयाँ रोयल्टी बुझाउनु पर्ने शर्त थियो। तर समयमै काम अगाडि नबढ्दा 28 तले भनिएको टावर विनाशकारी भूकम्पपछि 12 तलामा सीमित गरियो। अहिले पनि टावरको निर्माण कार्य अधुरै छ र यसका थुप्रै कानुनी र प्राविधिक जटिलताहरू सार्वजनिक भइरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले 2080 पुस 2 गते नक्साबिना निर्माण गरिएको भन्दै ठेकेदार कम्पनीलाई 5 लाख रुपैयाँ जरिवाना तोकेका थिए। यद्यपि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार दस्तुर बुझाएर 2 वर्ष म्याद थप्दै नक्सा स्वीकृत गरिएको थियो। तर यस निर्णयपछि विवाद झन चर्किएको छ। मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि अनियमितताको आरोप लगाएका छन् भने ठेकेदार कम्पनीसँगको मूल सम्झौतामा पनि जनताको हित विपरीत खण्ड गरेको भन्दै रद्द गर्ने प्रक्रिया अगाडि बढाइएको छ। यता उपमेयर सुनिता डङ्गोल पनि टावरको औचित्यमाथि प्रश्न उठाउँदै सार्वजनिक रूपमा यसको भत्काउनु पर्ने धारणा सार्वजनिक गरिसकेकी छिन्। उपमेयर डङ्गोल सम्पदा संरक्षणमा विशेष जोड दिँदै भ्यु टावर, ठमेलको छाया सेन्टर र होटल हिल्टनको विषयमा पनि अध्ययन गरेर निर्णय लिनुपर्ने बताएकी छिन्। हालसम्म करिब 7 करोड 77 लाख रुपैयाँ रोयल्टी बुझाइसकेको भनिए पनि टावर अझै अधुरो छ।
फेरि हामीले 73 सालमा मूल सम्झौता गर्दाखेरि 30 वर्ष भनेछ। 30 वर्ष भनिरहँदाखेरि 5 वर्ष निर्माण सम्पन्न गर्नुपर्ने 5 वर्षभित्र हैन। 73 सालमा भइरहँदाखेरि 78सम्म सकिनुपर्ने। अहिले त हामी त 79मा आयो निर्वाचित भएर हैन, अहिलेसम्म सकेको छैन। नसकिसकेपछि के भयो, त्यो काम किन भएन, कसरी रोक्यो, कसको कमी कमजोर छ? काठमाडौँ जस्तो मुटु ठाउँमा बनिरहेछ त्यो हैन। काठमाडौँका वडावासीलाई सहज होस्, सुविधा होस् भनेर पहिला चाहिँ यो कामहरू गरेको देखिन्छ। हामी आइरहँदाखेरि हाम्रै चाहिँ कार्यकालमा छिटो सम्पन्न गर्नुपर्छ भन्ने पनि हामी लागिरहेछौँ। अब हुँदा हुँदै पनि तपाईँले यी कुराहरू हुँदा हुँदै पनि विवादमाथि विवाद, विवादमाथि विवाद थप्यो।
उपमेयर र मेयर दुवैजनाले स्पष्ट रूपमा यसको औचित्यमाथि प्रश्न उठाइसकेका छन्। जनताको नाममा बनाइने भनिएको संरचना केही स्वार्थ समूहको हितमा मात्र सीमित भइरहेको आरोप मेयरका सचिवालयले लगाइरहेका छन्। सम्पूर्ण विवाद नीति, कानुनी प्रक्रिया र नेतृत्व बीचको समन्वयहीनता टावरको निर्माण वा भत्काउने निर्णयलाई अझ पेचिलो बनाइरहेको छ। कुनै बेला राजधानीको आधुनिक प्रतीक बन्ने सपना बोकेको काठमाडौं भ्यु टावर आज अधुरा सपना र असफल नेतृत्वको चिन्ह बनेको छ। बालेन शाह र सुनिता डङ्गोलको एकमतले अब यसको नियति निर्धारण गर्नेछ, भत्काउने कि पुनः परिमार्जन गरेर निर्माण गर्ने। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।